Hallelujah, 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 hallelujah. ओ रब्बा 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 रब्बा। हालेलुया, हालेलुया। पिता, पुत्र, पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई जय मसीह। विश्वास गर्नुहोस्, निको हुनुहोस्, प्रशंसा गर्नुहोस् र प्रचार गर्नुहोस् भन्ने मिनिस्ट्रीबाट है। र तपाईँहरू आज यसै घडी कोही बिमारी हुनुहुन्छ, अहिले नेटले मलाई समस्या दियो, काटियो, तपाईँहरूलाई थाहा छ। म त्यो अधुरो भएको कारणले फेरि पनि म तपाईँहरूलाई कुनै पनि देशमा, कुनै पनि राष्ट्रमा रहेर तपाईँहरू बसिरहनु भएको छ र तपाईँहरू अथवा ओछ्यानमा सुतिरहनु भएको छ भने तपाईँहरूलाई म अहिले यीशु क्रिस्टको नाउँमा तपाईँहरूलाई प्रार्थना गर्न गइरहेको छु। के तपाईँहरू तयारी हुनुहुन्छ? Are you ready? तपाईँहरू चङ्गाई पाउन चाहनुहुन्छ? आत्मिक चङ्गाई, शारीरिक चङ्गाई, भौतिकको चङ्गाई, आर्थिकको चङ्गाई, परिवारको चङ्गाई, कुनै पनि एभ्रिथिङ, सबै कुरा परमेश्वरले तपाईँ र मलाई चङ्गाई दिन चाहनुहुन्छ। हालेलुया। परमेश्वर येशू क्रिस्टले भन्नुभयो, यदि तिमीले विश्वास गरेर साँच्चै नै तिमीले जे कुरा माग्छौ त्यो कुरा मेरो पिताले दिनुहुनेछ। पिताले दिनुहुन्छ। साँच्चै नै पिता को हुनुहुन्छ? स्वर्गीय पिता, गड परमेश्वर पिता हुनुहुन्छ। त्यस कारणले तपाईँ हामीले येशू क्रिस्टलाई विश्वास गरेका छौँ भने आज नै तपाईँ र म यसै गरी कुनै पनि किडनीको समस्या भएको तपाईँहरू हुनुहुन्छ भने तपाईँ किडनीमा छुनुहोस्। जहाँ चाहिँ तपाईँको किडनीको समस्या छ किडनीमा छुनुहोस्। तपाईँको घाँटीको समस्या छ, तपाईँ घाँटीको समस्यामा तपाईँ घाँटीमा हात लगाउनुहोस्। तपाईँको टाउको समस्या छ, टाउकोमा हात लगाउनुहोस्। त आँखाको समस्या छ, आँखाको समस्यामा तपाईँले हात लगाउनुहोस्। कानको समस्या छ, कानमा तपाईँले हात लगाउनुहोस्। कुनै पनि शरीरमा तपाईँलाई दुःख पीडा छ, तपाईँको कहीँ गएर डाक्टरले गएर पनि निको पारेको छैन, कहीँ दबाई खाँदा पनि तपाईँलाई निको भएको छैन, चर्च जाँदा पनि तपाईँलाई निको भएको छैन भने यदि तपाईँले विश्वास गर्नुभयो भने आज यसै घडी तपाईँलाई येशू क्रिस्टको नाउँमा तपाईँलाई चङ्गाई आउनेछ। यसै घडी, यसै घडी, यसै घडी, यसै घडी बाइबलको पदले भन्दछ, त्यहाँ हामीले देख्दछौँ साँच्चै नै तिम्रो विश्वासले तिमी निको भएका छौ, तिमी निको भएकी छौ। अब तिमी शान्तिसित जाऊ, अब तिमीले पाप नगर। कसलाई भन्नुभयो? 12 वर्षसम्म रगतमा तालिएको स्त्रीलाई भन्नुभयो। रगतमा तालिएको स्त्रीलाई साँच्चै त्यो हामीले हेर्दाखेरि त्यहाँ हेर्नुहोस् त मर्कुसको सुसमाचारमा त्यहाँ रगतमा तालिएको स्त्री के गरिनन्? कल्पना गर्नुहोस् त, थिङ्क गर्नुहोस्। उहाँले सबै कुराहरू, एभ्रिथिङ, सबै कुरा सक्नुभयो। उहाँले सबै कुरा सकेर उहाँले के गर्नुभयो? वैद्य कहाँ गएर पनि केही पनि भएन। तर येशू क्रिस्टलाई जब त्यो स्त्रीले देख्नुहुन्छ, भेट्नुहुन्छ, त्यसपछि उहाँले उहाँको एउटा यस्तो विश्वास उहाँले जब पाएर उहाँले के गर्नुहुन्छ? एउटा कपडाको वस्त्र यति देख्नुभयो, यति टुप्पो, यति यहाँ वस्त्र। अहिले पो तपाईँ हामीले कोट लाउँछौँ, साडी लाउँछौँ, कुर्ता लाउँछौँ, सर्ट लाउँछौँ, प्यान्ट लाउँछौँ। हाम्रो येशू क्रिस्टको पालामा यति मात्रै हेर्नुहोस् त, यति मात्रै कपडाको टुक्रा मात्रै छुँदाखेरि के भएको छ त्यहाँ? यति मात्रै कपडाको छेउ मात्रै छुँदाखेरि त्यो 12 वर्षसम्म रगत बगेको स्त्रीलाई येशू क्रिस्टले उहाँको विश्वास देखेर निको पार्नुभयो। हालेलुया! आज यसै घडी तपाईँलाई पनि येशू क्रिस्टले अवश्य तपाईँको विश्वासद्वारा तपाईँलाई निको पार्नुहुनेछ। त्यो निको पार्ने को हुनुहुन्छ? त्रिएक परमेश्वर हुनुहुन्छ। हालेलुया! त्यस कारणले तपाईँले कानमा समस्या छ, कानमा हात लगाउनुहोस्, म प्रार्थना गर्छु ल है त। निको पार्ने म होइन नि, फेरि सुन्नुहोस्, मैले निको पार्ने होइन है, तपाईँलाई निको पार्ने येशू हुनुहुन्छ। हालेलुया। मैले जीवन दिने होइन है, तपाईँलाई जीवन दिने येशू हुनुहुन्छ। हालेलुया। सुन्नुभयो तपाईँले? यहाँ नेटले अहिले गडबड भए तापनि है तपाईँहरूलाई थाहा छ, रोकिरहेको छ।
तर यो नेटले धोका दिए तापनि मेरो येशूले धोका दिनुहुन्न। तपाईँले अहिले भर्खर त्यहाँ छुनुहोस्, म टाउको लागि प्रार्थना गर्छु। परमेश्वर पिता प्रभु येशू, तपाईँले त्यो टाउकोमा तपाईँलाई अहिले भर्खर छुनुहोस्। यीशुको नाममा कुनै चङ्गाई आइसकेको हामी घोषणा गर्छौँ। तपाईँले यदि कोही चङ्गाई हुनुभयो भने तपाईँले अहिले भर्खर लेख्नुहोस्। तपाईँले अहिले भर्खर भन्नुहोस्, तपाईँ कति वर्ष टाउको दुखेको छ, तपाईँलाई टाउको हल्लाउनुहोस्। तपाईँलाई अहिले भर्खर टाउकोमा परमेश्वरले छोइसक्नु भएको छ। अब म फेरि त्यस्तैमा प्रार्थना गर्छु। तपाईँको मुटुको रोग छ, छातीमा छ, छातीमा छ। पिता पुत्र पवित्र आत्मा येशूको नाममा अहिले भर्खर मुटुको रोग निको भएको म घोषणा गर्छु। अब तपाईँ यदि मुटु दुखिरहेको थियो भने तपाईँले यदि निको हुनुभयो भने तपाईँले अहिले लेख्न सक्नुहुन्छ। अब म कानको लागि प्रार्थना गर्छु। पिता पुत्र पवित्र आत्मा येशूको नाममा यो कानको चङ्गाई भइजा यीशु ख्रीष्टको नाममा, पिता पुत्र पवित्र आत्माको नाममा। तपाईँको अब कान हेर्नुहोस्, तपाईँ कान छोएर हेर्नुहोस्। तपाईँलाई कानको समस्याबाट तपाईँले चङ्गाई आयो भने तपाईँले त्यहाँ चङ्गाईको बारेमा तपाईँले लेख्न सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ, मलाई धन्यवाद दिने। यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा। तपाईँले कुनै पनि शरीरमा तपाईँलाई सुगर रोग छ, तपाईँलाई सुगर रोगको लागि म प्रार्थना गर्छु। पिता पुत्र पवित्र आत्मा येशूको नाममा यो सुगर रोग आज यसै गरी निक्लिएर जा। अब किडनीको रोग छ, तपाईँ किडनीमा छाम्नुहोस्। ओ र बाबा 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 बाबा। पिता पुत्र पवित्र आत्मा, पिता पुत्र पवित्र आत्माको नाममा, यीशुको नाममा त किडनीको रोग निको भइ जा। अब तपाईँको पेटको रोग छ, स्त्रीको तल्लो पेटको रोग छ, तपाईँको यदि रगत बगिरहेको छ भने तपाईँहरूले भर्खर त्यहाँ सुन्नुहोस्, तपाईँको त्यहाँ पिता पुत्र पवित्र आत्मा येशूको नाममा त्यो रगत बग्नलाई बन्द भइजा यीशुको नाम। पेट दुख्नलाई यीशुको नाममा चङ्गाई भइजा। यदि तपाईँको हात खुट्टाको समस्या छ, हात खुट्टा दुख्ने, हात खुट्टा सुन्निने अथवा तपाईँ हात खुट्टा नचल्ने भए पनि म प्रार्थना गर्छु। पिता पुत्र पवित्र आत्मा येशूको नाममा त्यो हात खुट्टाहरू चलिजा यीशुको नाममा। हात खुट्टा दुख्ने छ भने यीशुको नाममा निक्लिजा, निको भइजा यीशुको नाममा। रबा रबा रबा। अब भूतात्मा कसैलाई लागेको छ, तपाईँ भूतात्मा लागेको छ भने तपाईँले साँच्चै नै पश्चाताप गर्नुहोस्। यदि क्रिस्चियन हो, तपाईँ विश्वास गरेको छ भने, तपाईँ विश्वास गरेर पनि तपाईँलाई भूतात्मा आएको छ भने पश्चाताप गर्नु। पिता पुत्र पवित्र आत्मा परमेश्वर बाबा, जसलाई भूतात्मा लागेको छ, जसलाई शङ्खाको आत्मा छ, जसलाई दुष्ट आत्मा लागेको छ, यसै गरी पिता पुत्र पवित्र आत्माको नाममा निक्लेर जा, यीशुको नाममा निक्लेर जा, यीशुको गर्ने भएको जिउँदो परमेश्वरको प्रचार गर्ने, विश्वास गर्ने, निको हुने, प्रशंसा गर्ने र प्रचार गर्ने तपाईँका छोराछोरी हुन सकुन्। यो नेटद्वारा गरेको प्रार्थनाले आज अचम्मको काम हुनेछ। म विश्वास गर्दछु येशू प्रभुको नाममा, आमेन। धन्यवाद। अहिले जतिजना तपाईँ नेटमा बसेर हेरिरहनु भएको छ र प्रार्थना तपाईँले पाइरहनु भएको छ, निको हुने, निको भइसक्नु भएको छ बिमारीहरू, म आशा गर्छु, म विश्वास गर्छु। र जतिजनाले आशिषको रूपमा तपाईँ हेरिरहनु भएको छ, अझै तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि अलिकति यहाँ साँच्चै नै म चाहिँ सेवा गर्न चाहन्छु तपाईँहरूको निम्ति है। अलिकति दुःखको कुरा के छ भने यहाँ मसँग नेटले धेरै धोका दिन्छ अनि नेटले नै अहिले एकदम चुनौती दिइरहेको छ। तर म आशा गर्छु भविष्यमा मलाई यो नेट मार्फतबाट पनि परमेश्वरले सहायता दिनुहुनेछ। र किनभने जति राम्रो नेट हाल्यो त्यति पैसा धेरै लाग्ने भएको कारणले ती कुराहरू पनि प्रभुले जुटाइदिनु भएको होस्। त्यो एउटा बसेर एक ठाउँमा आनन्दले स्वतन्त्र तरिकाले नेटलाई अथवा कुनै क्यामेराहरूलाई राखेर त्यसलाई चाहिने सबै सामग्रीहरू राखेर चाहिँ म तपाईँहरूसँग प्रत्यक्ष बसेर जसरी बेनिन हाम्रो आदरणीय प्रभुको दासले जसरी सेवा अरू संसारका माध्यममा संसारका मानिसहरूलाई जसरी सेवा दिनुभएको छ उहाँको पाएको वरदानद्वारा, अनि म पनि नेपालबाट त्यो सेवा दिन चाहन्छु। म आशा गर्छु भविष्यमा म यो कुराहरू पक्कै परमेश्वरले मलाई दिनुहुनेछ र परमेश्वरले जुटाइदिनु भएको होस् भनेर पनि हजुरहरूले प्रार्थना गरिदिनु होला। साँच्चै आउने दिनहरूमा यसरी नै नेटले धोका दिएर रोकिने जाने हुने छैन र त्यसै नै मसँग क्यामेराहरू पनि राम्रो हुनेछ, कोठाहरू राम्रो भएर त्यहाँबाट राम्रो परमेश्वरको वचन त्यहाँ अवश्य प्रचार गर्न पाउनेछु। अनि प्रचारको साथसाथै अवश्य नै म तपाईँहरूको लागि संसारका रोगी बिमारीको लागि शारीरिक रोग, आत्मिक रोग, भौतिकको रोग, आर्थिकको रोग, परिवारको रोगलाई चङ्गाई होस् भनेर म प्रार्थना गर्न पाउनेछु, म आशा गर्छु। हस्त आजलाई म यहाँबाट बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा पहिला मैले तपाईँलाई फेरि पनि एउटा सूचना दिन चाहन्छु। बिनी प्रभु सेवकाई विश्वास गर्नुहोस्, निको हुनुहोस्, प्रशंसा गर्नुहोस् र प्रचार गर्नुहोस् भन्ने चारवटा विषयमा चाहिँ परमेश्वरको वचन प्रकाश पार्नलाई मलाई एकदम ठुलो अगुवाई आइरहेको छ र यो सबै कुरा व्यवस्थित छिट्टै होस् भनेर प्रार्थना गरिदिनुहोस्। र आज अहिलेको भिडियो लाइभमा चाहिँ विश्वासको बारेमा छोटो बोल्ने मैले मौका पाएँ। प्रभुलाई धन्यवाद र तपाईँले हेरिदिनु भएको लागि पनि धेरै धन्यवाद र सेयर गरिदिनु भएको लागि पनि धेरै धन्यवाद दिँदै र अब फेरि अर्को समय हामी भेटौँला। आज म यहीँ नै यो प्रत्यक्ष लाइभ राख्न चाहन्छु। सम्पूर्ण मेरा प्रभुका जनहरूलाई पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँहरूले चङ्गाई आशिष पाउनुभएको छ भन्दै म माग्दछु। तपाईँहरूसँग बिदा। जय मसीह। हस्त। God bless you. Bye bye.